यही शनिबार अर्थात् सेप्टेम्बर 27मा डालासमा मोमो फेस्टिभल यो वर्ष पनि हुन गइरहेको छ र यसको स्केड्युल पनि आइसकेको छ। 2 बजेदेखि ढोका खुल्ला हुनेछ। 3 बजे डिजे समीरको पर्फर्मेन्स हुनेछ। 4 बजे श्रुतिज डान्स एन्ड योगा, 4:10मा the Mandala dance, 4:20मा छविराज सुनारको गीत प्रस्तुत हुनेछ भने 4:45मा मोमो इटिङ कन्टेस्ट हुनेछ है त। यो चाहिँ यदि यहाँलाई भाग लिन मन छ भने रजिस्टर गर्न सक्नुहुनेछ। अनि 5:15मा द लिफर्स ब्यान्डको सो हुनेछ भने 5:45मा छक्का पन्जा युएसए कमेडी टुर, दीपक राजगिरी, दिपाश्री निरौला, जितु नेपाल, शिवहरि पौडेल र होस्ट आशिष शाहको त्यहाँ पर्फर्मेन्स हुन्छ। र 6:55 पिएममा चाहिँ लोकदोहोरी सिङ्गर्स प्रेमराजा महत र शान्ति भण्डारीको पर्फर्मेन्स हुन्छ भने 7:25मा चाहिँ मिना निरौला पोखरेलको पर्फर्मेन्स हुन्छ। त्यस्तै गरी 7:45मा अस्मिता अधिकारी र महेश काफ्लेको पर्फर्मेन्स देख्न पाइनेछ भने 8:45मा एड्रिन प्रधानको एन्ड the ब्यान्डको चाहिँ हेर्न पाउनुहुनेछ भने आफ्टर 9:30 चाहिँ त्यसपछि डिजे म्युजिक सुरु हुन्छ 10 बजेसम्म, अनि 10 बजेमा चाहिँ यो इभेन्ट एन्ड हुन्छ। यो इभेन्ट चाहिँ पुरै क्यासलेस हो, त्यसैले आफ्नो क्रेडिट कार्ड, डेबिट कार्ड के के छ होइन, गुगल पे छ भने पनि ल्याउन सक्नुहुन्छ त्यहाँ पे गर्नको लागि। अब बुथहरू हुन्छ होइन, मोमोको बुथहरू हुन्छ, थुप्रै रेस्टुरेन्ट्सहरू, रेस्टुरेन्ट भेन्डर्सहरू जोइन भएको छन् र कार्निभलहरू पनि हुन्छ भनेको छ, जसमा चाहिँ लन गेम्सहरू हुनेछ, कोर्न होल सेटहरू, ब्याग्सहरू हुनेछ, पेटिङ जू हुनेछ, पोनी राइड्स, कार्निभल राइड्समा चाहिँ मिडवे गेम, टेन्ट अनि combo and kids Ferris wheel पनि हुनेछ, अनि हेलो किटी एन्ड मार्सलको क्यारेक्टर्स हुनेछ भने dinosaurs, one large and one small डाइनोसर्सहरू देख्न पाउनुहुनेछ। अनि रेड रेन्जरको क्यारेक्टर पनि हुनेछ र butterfly stilt walker, Elsa and स्पाइडरम्यानको character पनि देख्न पाउनुहुनेछ भने अनि 8देखि 10 बजेको एन्डमा चाहिँ एलइडी ग्लो डान्सर्स भनेर देख्न पाउनुहुनेछ। र यो इभेन्ट अगेन यो क्यासलेस हो र टिकट लिनुभएको छैन भने तुरुन्त टिकट लिनुहोला momofestivals.comमा गएर। अनि 10 वर्षभन्दा तलको बच्चाहरूको लागि चाहिँ यो फ्री छ र ब्यागहरू चाहिँ अलिकति वेपन फ्री हुनु पर्यो। Clear bag one per person पाउनुहुनेछ भने सानो वालेटहरू पाउनुहुनेछ। बेबीको डाइपर्सहरू त्यो चाहिँ एलाउ छ भने lawn chairs, blankets and extra set of clothes पनि एलाउड छ, त्यो ल्याउनु होला रातिसम्म बस्नुहुन्छ भने। त्यसपछि आउटसाइड फुड र ड्रिङ्क्स चाहिँ एलाउ छैन, अनलेस बेबीको लागि चाहिन्छ भने मात्रै। अनि सबै ब्याग्सहरू चेक हुन्छ त्यहाँ, so be careful with that. Lots of vendors. यो एकदमै भव्य रमाइलो हुन्छ। लास्ट इयर त्योभन्दा अगाडि पनि एकदमै रमाइलो भएको थियो। आउन नबिर्सिनु होला, टिकट किन्नुभएको छ भने काट्नु होला है त।